समस्या छ, यो समस्याको सबै समाधान चाहिँ के हो? राजा र हिन्दू राष्ट्र नै हो भनिराखेको छ। यो हो त। अहिले नेपाली जनतालाई कसरी म्यानिपुलेट गरिराखिएको छ र जुन सोसल मिडिया छ, मिडियालाई एउटा सूचनाको माध्यम मिडिया हो, तर त्यो सूचनाको माध्यम मिडियालाई कसरी वैचारिक युद्ध मैदान बनाइएको छ र त्यहाँबाट कसरी धमाधम यो देशमा वैचारिक युद्ध भइराखेको छ, यस विषयमा म कुराकानी गर्न गइराखेको छु। सबैभन्दा पहिला बुझ्नुपर्ने मुख्य कुरा के छ भने यो देशमा जेनजी प्रोटेस्ट भयो। यो प्रोटेस्ट किन भयो, के का लागि भयो र जनताहरूले के चाहेका थिए, यो जेनजी युवा पुस्ताले चाहेको के थियो भन्ने कुरा महत्त्वपूर्ण कुराहरू छ। जनताले चाहेको, युवा पुस्ताले चाहेको के थियो भने यो देशमा परिवर्तन र यो देशमा सुशासन हुनपर्छ, सुशासन, सुव्यवस्था, रोजगार, यही देशमा नेपाली जनताले उभिएर बसेर गरिखाने वातावरण हुनपर्छ भन्ने खालको जुन परिवर्तन नेपाली जनताले चाहेको थियो त्यही हुनुपर्थ्यो र त्यही चाहनाको लागि यत्रो ठुलो प्रोटेस्ट भएको र यो रगत बगेको थियो शहीदहरूको। तर यसमा अहिले कसरी म्यानिपुलेट गरियो, यसमा मिडियालाई कसरी प्रयोग गरियो र मिडियालाई प्रयोग गरेर जुन चाहिँ सूचना पाउनुपर्ने एउटा माध्यमलाई आज वैचारिक युद्ध गर्ने, वार गर्ने एउटा युद्ध मैदानको रूपमा यसलाई प्रयोग गरिँदैछ, यस विषयमा म बताउँछु र कसले प्रयोग गरिरहेको छ त्यो पनि म बताउँछु। सबैभन्दा पहिला यो देशमा जनताले चाहेको परिवर्तन र सुशासन हो, यसलाई म्यानिपुलेट कसरी गर्यो ठ्याक्कै भन्दा अब यो आवश्यकता हो नि त, देशमा परिवर्तन चाहिएको छ, यो देशमा सुशासन चाहिएको छ, यही देशमा रोजगार चाहिएको छ, यही देशमा नेपाली जनताले सुखले बाँच्नु पर्ने, बाँच्नु पाउने जुन एउटा वातावरण सृजना हुनुपर्ने यो जनताको चाहना हो। तर यसैलाई प्रयोग गरेर अहिले कुन खालको न्यारेटिभ सृजना गरियो भन्दा चाहिँ यो देश समाप्त भइसक्यो, सकिसक्यो र यो देशमा अब विकल्प चाहिएको छ। त्यो विकल्प के हो भन्दाखेरि त्यो विकल्प चाहिँ राजा हो भनेर चाहिँ राजावादीहरूले अहिले म्यानिपुलेट गरिराखेको अवस्थाहरू छ। यसलाई पनि म कसरी भन्छु र अब यसमा पात्रहरू को छ? दुर्गा प्रसाई एउटा पात्र हो जसले विगत केही वर्षदेखि यता मात्रै उनले वित्तीय माफियाको विषयमा उनले आन्दोलन गरे र सर्वसाधारण भुइँ मान्छेहरूलाई उनले विश्वास जिते, मन जिते। जस्तै लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, ब्याङ्कमा लोनले एउटा आक्रान्त बनेका पीडित जनताहरूको विश्वास जितेर उनीहरूलाई एकट्ठा गरे। केही वर्ष, 1 देखि 2 वर्ष त्यो लाग्यो। त्यस पछाडि त्यही जनतालाई दुर्गा प्रसाईले टक्क म्यानिपुलेट गरेर के गर्यो भन्दा चाहिँ अब यो देशमा वित्तीय माफियाको विरुद्धमा जिन्दाबाद र मुर्दाबादको नारा लाउँदा लाउँदै अब यो देशमा राजा हो देश बचाऊ भनेर अर्को त्यस पछाडि विषय त्यहाँनिर लगाइयो। त्यस पछाडि राजाको विषयमा गुणगान गाउन लाग्यो, राजा आऊ देश बचाऊ भन्ने खालको नारामा त्यो भुइँ मान्छेहरूलाई म्यानिपुलेट गरेर त्यसमा उनले लगाए। त्यस पछाडि त्यहाँनिर यो देशमा अब हिन्दू धर्म हुनुपर्छ, हिन्दू राज्य अधिराज्य हुनुपर्छ, यो देश हिन्दू राष्ट्र हुनुपर्छ भनेर फेरि धर्म पनि त्यहाँनिर घुसाएर आज ती वित्तीय पीडितहरूलाई जुन आश्वासन देखाएर, जुन खालको विश्वास दिलाएर दुर्गा प्रसाईले आफूतिर आफ्नो आन्दोलनमा सहभागी गराएका थिए, त्यही जनता अब राजा हो देश बचाऊ र यो देश हिन्दू राष्ट्र स्थापना हुनुपर्छ, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर राजा र हिन्दू राज्यको नारामा त्यो जनतालाई म्यानिपुलेट गरिसके। त्यस विषयमा ती सर्वसाधारण जनताले महसुस गरेको छ, तर पनि यो अभियान उनको पछाडि हिँड्न चटक्कै छोड्नु सकेको छैन, किनभने नहिँड्नु हिँडिसके। अब यता वित्तीय जहाँबाट उनीहरूले ऋण लिएका थिए त्यहाँबाट उनीहरूलाई अप्ठ्यारो छ। अब यता अभियान छोडौँ भने पनि अभियानबाट नै सहयोग हुँदैन भनेर उनीहरू अहिले मजबुर भएर, बाध्य भएर दुर्गा प्रसाईको पछि लागेर राजा हो देश बचाऊ भन्न बाध्य भएको छ। भने अर्को पात्र पनि छ, त्यो पात्र भनेको चाहिँ स्वागत नेपाल जस्ता व्यक्तित्व, जसले धेरै भुइँ मान्छेहरूलाई फ्रीमा मुद्दा लडिदिएर, वकालत गरिदिएर होइन, धेरैलाई राम्रो ढङ्गबाट एउटा सहयोग गर्ने एउटा सहयोगी मन, समाजसेवी व्यक्तित्व पनि हो। एकाएक राजावादी बन्नु भएन भने उहाँ भनेको यो लोकतन्त्रलाई सुधार गर्नुपर्ने, यो लोकतन्त्रमा नेताहरू सुध्रिनुपर्ने, त्यस्ता कुरामा जनतालाई सचेत गराउने, खबरदारी गर्ने मान्छे, अधिवक्ता जस्तो मान्छे, हिजो मिडियामा पनि काम गर्नुभएको पत्रकार जस्तो मान्छे आज आएर राजा हो देश बचाऊ उहाँले पनि भन्न थाल्नुभयो। अब यो दुर्गा प्रसाई र स्वागत नेपालजी जस्ता मान्छेहरू चाहिँ राजावादी बन्नुभयो र आज उहाँहरू विशेष गरी अरू अक्रम बक्रम अरू पनि थुप्रै छन्, तर उहाँहरू चाहिँ विशेष फ्रन्ट लाइनमा आएका उहाँहरू हुनुहुन्छ र उहाँले जुन तरिकाको यो आज राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर जनताहरूलाई मेनिपुलेट गरिरहनु भएको छ। जनताहरूलाई उहाँहरूले आफू केन्द्रित बनाइराख्नु भएको छ, आफ्नो शक्तिमा उहाँहरूले परिवर्तन गरिराख्नु भएको छ। यो ठुलो यहाँभित्र गेम छ, यस विषयमा बताउँछु। आज एकातिर जेनजी प्रोटेस्टपछि जुन परिवर्तन आयो, जनताले त्यो परिवर्तनलाई कसरी स्थायित्व दिने, यो परिवर्तनलाई कसरी संस्थागत गर्ने भन्ने विषयमा एकातर्फ जेनजीहरू लागेको छ होइन, त्यही जेनजीहरू लागिरहेको छ। अर्कातर्फ फेरि अलग्गै हिजोदेखिको एजेन्डा, यो जेनजी प्रोटेस्ट हुनुभन्दा अगाडिदेखि केही वर्ष अगाडिदेखि राजा देश बचाउ भन्न थालेका हिजो पुरानो जसलाई चाहिँ छोडिसकेको ती मरेको मसानलाई जगाउनको लागि फेरि पनि उहाँहरू लाग्नु भएको छ र आफ्नो एजेन्डा छुट्टै अगाडि ल्याएर चाहिँ आज जेनजीहरूलाई पनि मेनिपुलेट गरियो, जेनजीहरूलाई राजावादी बनाइयो। त्यस पछाडि अब उनीहरूको बिचमा एउटा ट्रिगर लाइनहरू प्रयोग गरिन्छ क्या, जस्तो दुर्गा प्रसाई र स्वागत नेपालजीले प्रयोग गर्नुभएको ट्रिगर लाइनहरू म भन्छु। सबैभन्दा पहिला उहाँले ट्रिगर लाइन भनेको चाहिँ बन्दुकमा भित्र जब गोली लोड गरिन्छ, त्यो लोड भएको बन्दुकले कसैको निधारमा ताकिन्छ र निधारमा ताकेपछि त्यो ट्रिगर हुन्छ नि, त्यो टक्क दबाएपछि के हुन्छ, ठक्क त्यो ट्रिगर दबाउने बित्तिकै टक्क त्यसले केमा गर्छ, हेडमा टाउकोमा ताकेको छ भने फुक्लुकै एकै गोलीमा त्यहाँनिर ठाउँको ठाउँ मान्छे ढाल्न सक्छ। त्यस्तै दुर्गा प्रसाई र स्वागत नेपालजीले बोलेका प्रत्येक उहाँहरूको अभिव्यक्तिहरूमा, उहाँहरूले गर्नुभएका भाषणहरूमा ट्रिगर लाइनहरू उहाँहरूले प्रयोग गर्नुहुन्छ र त्यो चाहिँ सिधै यो हेडसट उहाँहरूले गर्नुहुन्छ, ट्रिगर लाइन क्या। उहाँहरूले भाषण गर्दा, उहाँहरूले बोल्दा त्यसरी उहाँहरू बोल्नुहुन्छ र साँच्चै नै हो भन्ने जनतालाई लाग्छ र त्यो विश्वास पनि हुन्छ। त्यो के के हो म बताउँछु। त्यसमा उहाँहरूले प्रयोग गर्नुभएको पहिलो नम्बरमा मिडिया एउटा सूचनाको संवाहक हो, त्यहाँबाट सूचना प्राप्त गर्नुपर्छ जनताले। सञ्चार माध्यमलाई उहाँहरूले ठ्याक्कै अब वैचारिक रूपमा कसरी वार गर्ने भन्दा वैचारिक रूपमा पहिला तपाईँको दिमागभित्र उहाँहरूले एउटा यस्तो खालको वार गर्नुहुन्छ जुन वारबाट चाहिँ तपाईँ एउटा होइन, तपाईँभित्र एउटा जोस जागेर आउँछ, हो यो भयो। तपाईँलाई पहिले वैचारिक रूपमा तपाईँलाई पहिला जितिन्छ, तपाईँ जे हो तपाईँलाई मारिन्छ र तपाईँभित्र एउटा यस्तो खालको विचार हालिन्छ जुन विचारमा अनुसार तपाईँलाई फेरि जीवित गरिन्छ। त्यो भनेको चाहिँ कस्तो भने तपाईँ राजावादी होइन, तपाईँलाई धर्मसँग कुनै सरोकार छैन, सिर्फ तपाईँलाई चाहिएको छ यो देशमा परिवर्तन। अब तपाईँको चाहना थियो त त्यसलाई मारिन्छ र के बनाइन्छ भने अब यो देशमा तपाईँले चाहेको जस्तो होइन, यो देशमा अब राजा चाहिन्छ, यो देशमा हिन्दू राज्य हुनुपर्छ। तपाईँको विचार सक्यो, उहाँहरूको विचार तपाईँमा हालिन्छ र अब तपाईँ हिन्दू राज्य र राजा भन्दै तपाईँ फेरि कराउन थाल्नु। अब मेनिपुलेट गर्न किन जरुरी छ भन्दा सिधै रूपमा राजा देश बचाउ भनौँ भन्दा जनता नमान्न सक्छन्, हिन्दू राज्य स्थापना हुनुपर्छ फेरि भन्दा जनता नमान्न सक्छन्। त्यसमा प्रयोग गर्नु पर्यो, अब घुमाउरो तरिकाले अर्को न्यारेटिभ सृजना गर्नु पर्यो। तपाईँले बुझ्ने भाषामा होइन, उहाँहरूले बुझ्ने भाषामा तपाईँको दिमागमा अब उहाँहरू खेल्नु पर्यो। तपाईँलाई मानसिक रूपमा, वैचारिक रूपमा तपाईँलाई अब वार गरिन्छ। त्यहाँ के हुन्छ भने सबैभन्दा पहिला नम्बरमा प्रयोग गरिने भनेको वर्डहरू म तपाईँलाई भन्छु, उहाँहरूले एकदमै धेरै प्रयोग गर्ने क्या, त्यो भनेको राष्ट्र, राष्ट्रको राष्ट्र भन्ने शब्द सुनेको तपाईँलाई कस्तो लाग्छ? हरेक नेपाली राष्ट्रवादी हुन्छ, हरेक नेपालीलाई देश आफ्नो राष्ट्रप्रति प्रेम हुन्छ, हो त्यो राष्ट्र भन्ने शब्द चलाउँछ, राष्ट्रियता भन्ने शब्द चलाउँछ। बाफरे कस्तो लाग्छ होइन, राष्ट्र राष्ट्रियताको लागि म जे पनि गर्न तयार छु तपाईँले भन्नुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्ने मान्छे हुनुहोस्, तपाईँ जुनसुकै समुदायका मान्छे हुनुहोस्, त्योसँग कुनै सरोकार राख्दैन। तर राष्ट्र र राष्ट्रियता भन्ने बित्तिकै यहाँनिर जात, धर्म, समुदाय विशेष आउँदैन, सिर्फ आउँछ त राष्ट्र र राष्ट्रियताको विषयको कुरा आउँछ। अनि त्यहाँनिर के भन्छ, यो राष्ट्र चाहिँ अब विदेशीको हातमा गइसकिसक्यो, यो देशका नेताहरूले, दलहरूले यो राष्ट्रलाई विदेशीको हातमा बेचिसके, देश खर्लप्पै सकिसक्यो, डुबिसक्यो, यो देशमा केही पनि छैन, यो देशमा अब छ त विदेशी छ, विदेशीको हातमा गुलाम भइसकिसक्यो भन्ने खालको तपाईँमा राष्ट्रियताको विषयमा चाहिँ, राष्ट्रियताको खतराको विषयमा कुरा गरेपछि तपाईँलाई के लाग्छ? विदेशीले हाम्रो राष्ट्रियतामाथि आक्रमण गरेर तपाईँ चाहनुहुन्छ? चाहनुहुन्न। हाम्रो राष्ट्र चाहिँ विदेशीले लग्यो अरे भनेको सुन्न चाहनुहुन्छ? चाहनुहुन्न। तपाईँ भित्र रगत उम्लिन्छ अनि तपाईँ राष्ट्र जोगाउनको लागि म तयार छु, चाहे मर्न पनि तयार छु, मार्न पनि तयार छु तपाईँ भनेर त्यसरी जुर्मुराउनुहुन्छ। अब अर्को ट्रिगर लाइन उहाँले के प्रयोग गर्नुहुन्छ भने धर्म, यो देशको धर्म नासिसक्यो, धर्म संस्कृति समाप्त भइसकिसक्यो, यो धर्म संस्कृति पनि विदेशीको हातमा गइसक्यो भनेर त्यो भन्ने एउटा न्यारेटिभ सृजना गरिन्छ। त्यो खालको भाषण उहाँहरूले गर्नुहुन्छ। त्यस पछाडि अब साँच्चै नै धर्म के, हाम्रो धर्म नासियो, हाम्रो धर्म सकियो भनेर तपाईँ जुनसुकै धर्मको मान्ने मान्छे होस्, तर तपाईँलाई धर्म, तपाईँको धर्म सकिँदैछ, तपाईँको संस्कृति सकिँदैछ भनेपछि आफ्नो धर्म संस्कृतिप्रति सबैलाई माया र लगाव हुन्छ। ओहो यो त जोगाउनुपर्छ, मेरो धर्म मेरो संस्कृतिलाई म माया गर्छु, यो त मेरो पहिचान हो भनेर तपाईँ चाहिँ जोगाउनुतिर लाग्नुहुन्छ। अब कुन धर्मसँग तपाईँलाई सरोकार छैन। अब यहाँनिर तपाईँलाई धर्म चाहिँ कुन हो भन्यो भने राष्ट्रको धर्म हुन्छ, यो राष्ट्रको धर्म भनेको हिन्दू राष्ट्र हो, हिन्दू धर्म हो। पहिला यो देश हिन्दू राष्ट्र थियो, अब यो देशमा हिन्दू राष्ट्र फेरि स्थापना गर्नुपर्छ, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनिसके पछाडि अब तपाईँ के भन्नुहुन्छ, हो त तपाईँ जुनसुकै धर्म मान्ने मान्छे होस्, तर यो देशमा धर्म स्थापना हुनुपर्छ। त्यसो भने कुन धर्म ल्याउने त भन्दा हिन्दू धर्म भन्छ, हिजो थियो भन्छ। त्यसो भए यो देशलाई किराँत राष्ट्र बनाउनु त, किराँत राष्ट्र नेपाल बनाऊ, किराँत धर्म मान्ने मान्छेहरूले। बुद्ध धर्म मान्छे बुद्ध धर्म बुद्ध राष्ट्र बनाउनु त, बुद्ध धर्म राष्ट्रिय बुद्ध धर्म होस् यो देशको, त्यसभित्र हिन्दू सापेक्षमा हिन्दू राष्ट्र चाहिँ त्यस पछाडि मुनि होस् न त, सनातन धर्म अरू छ त्यसमा हिन्दू पनि आओस्, तर पहिलो यो देश चाहिँ बुद्ध जन्मेको भूमि, यो देश बुद्ध धर्म राष्ट्र होस्। तयार छ हिन्दू धर्म मान्ने मान्छेहरू? तयार छ? छैन, तयार हुँदैन। तर हिन्दू चाहिँ मानिदिनुपर्छ। त्यस पछाडि अब तपाईँको माइन्डसेटमा के हुन्छ हो, यहाँ बिचमा चाहिँ एउटा धर्म संस्कृति कुरा ल्याउने बित्तिकै तपाईँको इमोसनसँग त्यो एट्याच हुन्छ अनि तपाईँ त्यस पछाडि जुर्मुराउनुहुन्छ, यो साँच्चै यो देशको धर्म संस्कृति नाश भइसक्यो, यो जोगाउनको लागि म जे पनि गर्न तयार छु भन्नुहुन्छ। अर्को स्वाभिमान, तपाईँको स्वाभिमानमाथि आक्रमण भइसकिसक्यो। तपाईँले नेपाली भनेर बाँचेको, म नेपाली हो भनेर गौरवका साथ छाती फुलाएर भन्नुपर्ने जुन तपाईँको स्वाभिमान छ त्यो पनि सकिसकिसकिसक्यो। अब त नेपाली भन्न पनि लाज हुन्छ भनिसके पछाडि तपाईँको स्वाभिमान तपाईँ गुमेको चाहनुहुन्न, तपाईँको साख गुमेको चाहनुहुन्न भने के गर्न तयार हुन्छ? मेरो स्वाभिमान बचाउनको लागि, मेरो देशको स्वाभिमान बचाउनको लागि म हतियार पनि उठाउन तयार छु, मर्न पनि तयार छु, मार्न पनि तयार छु भन्नुहुन्छ। जब धर्मको कुरा आउँछ, जब राष्ट्रियताको कुरा आउँछ, जब स्वाभिमानको कुरा आउँछ, त्यहाँ मान्छेले कुनै पनि हालतमा मान्छेले म कुन जातको, म कुन समुदायको भन्ने सोच्दैन, सिधा उसले सोच्छ त आफ्नो राष्ट्रियता, आफ्नो धर्म संस्कृति, आफ्नो देश होइन, आफ्नो स्वाभिमान सोच्छ, त्यसका लागि मर्न मार्न तयार हुन्छ। अब यहाँनिर उहाँहरूले म्यानिपुलेट के गर्नुहुन्छ भने हो यो हाम्रो राष्ट्रियता जोगाउनको लागि, यो हाम्रो धर्म संस्कृति जोगाउनको लागि, हाम्रो स्वाभिमान जोगाउनको लागि एउटै मात्रै व्यक्ति छ, त्यो भनेको राजा हो भन्छ होइन। राजाले मात्रै यो कुरो जोगाउन सक्छ भनिसके पछाडि तपाईँको विचारमा त्यो सही लाग्छ, ओहो हो रहेछ भन्ने जस्तो लाग्छ। अनि उहाँहरूले प्रयोग गर्ने पनि अब त्यहाँनिर सेन्टिमेन्ट के छ, उहाँहरूले बोक्ने, एमाले कार्यक्रम गर्यो भने एमालेको झन्डा बोक्ला, कङ्ग्रेसले कङ्ग्रेसको बोक्ला, अरूले रासोपाले रासोपाको झन्डा बोक्छ, तर उहाँहरूले प्रयोग गर्ने चाहिँ राष्ट्रिय झन्डा क्या, नेपाली झन्डा बोके पछाडि नेपाली झन्डा कसैको होइन, नेपालीको, तपाईँको, मेरो, हरेकको। अनि सबैको सेन्टिमेन्ट चाहिँ, सबैको मनोभावनामा चाहिँ यो देशको यो झन्डा मेरो झन्डा। तपाईँले एमालेको झन्डा च्यात्नुहोस् काङ्ग्रेस खुसी हुन्छ, काङ्ग्रेसको झन्डा च्यात्नुहोस् एमाले खुसी होला, रासोपाको झन्डा च्यात्नुहोस् एमाले कङ्ग्रेस खुसी होला, तर राष्ट्रको झन्डा च्यात्नुहोस् त्यहाँनिर पहिलो नम्बरमा च्यात्न सकिँदैन। यदि च्यातै भने कङ्ग्रेस पनि रिसाउँछ, एमाले पनि रिसाउँछ, रासोपा पनि रिसाउला, अरू पार्टी पनि रिसाउला, स्वतन्त्र मान्छे पनि रिसाउँछ, किनभने त्यो झन्डासँग आफ्नो राष्ट्रियता छ होइन, आफ्नो स्वाभिमान छ। अनि त्यो जोगाउन चाहिँ त्यो झन्डा प्रयोग गर्छ। अनि उहाँहरूले बोल्ने कार्यक्रममा पनि त्यही राष्ट्रिय झन्डा प्रयोग गर्ने होइन, आफूले बोल्ने मिडियामा कुनै कुनै कुरा राख्दैछ भने पछाडि ब्याकड्रपमा पनि त्यही नेपाली झन्डा राख्दैन, सेन्टिमेन्ट पक्रेको क्या, त्यसलाई चाहिँ ट्रिगर गरेको। तपाईँको माइन्डमा त्यसो ट्रिगर गरिसके पछाडि तपाईँ स्वत म्यानिपुलेट हुनुहुन्छ अनि तपाईँ मार्न र मर्न तयार हुनुहुन्छ। अनि यसरी तपाईँको माइन्डमा ट्रिगर हुने वर्डहरू बोलिसके पछाडि तपाईँ स्वत पनि त्यत्तिकै पनि यो देश विदेशीको हातमा गइसकिसक्यो, लुटिसक्यो, हाम्रो राष्ट्रियता विदेशीको पन्जामा गइसकिसक्यो, हामी सकिसक्यौँ, यो देश सकिसक्यो, नेताहरूले बेचिसके, यो देश बर्बाद भइसकिसक्यो, यो देश बचाउनुपर्छ, उठ्नुहोस् जाग्नुहोस् भन्दै गर्दाखेरि तपाईँ जाग्नुहुन्न। हरेक मान्छे जाग्छ, हरेक युवा जाग्छ, के वृद्ध के बालक के जवान, सबै मान्छेमा त्यो एउटा देशभक्ति हुन्छ, देशप्रतिको माया हुन्छ, हरेक नेपाली यहाँ राष्ट्रभक्त हुन्छ। तर यहाँनिर जसरी जुन तरिकाले एउटा नेपालीहरू विभाजित भएको छ, एउटा दल आफ्नो समुदायमा विभक्त भएको छन्, त्यो कुरा चाहिँ पछाडिको कुरा हो। तर जब राष्ट्रको कुरा आउँछ सबै एक हुन्छ। यसरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, स्वाभिमान भन्ने वर्डहरू उहाँहरूले प्रयोग गरेर तपाईँलाई म्यानुपुलेट गरिन्छ। अनि तपाईँको मन मस्तिष्क त्यतातिर गइसके पछाडि तपाईँले अब कुन पार्टी पनि मन परेन, कुनै समुदाय पनि तपाईँलाई चाहिएन, तपाईँलाई चाहियो त सिर्फ देश चाहियो। अनि यो देश तपाईँले चाहेको, यो देशमा चाहिएको परिवर्तन, सुशासन सबै चिज हो। अब तपाईँले यही भन्न थाल्नुहुन्छ, यो देशमा अब राजा भयो भने मात्रै सुशासन हुने रहेछ, यो देशमा राजा आयो भने मात्रै त्यो परिवर्तन चाहेको परिवर्तन हुने रहेछ, राजा आयो भने मात्रै यो देशको राष्ट्रियता बाँच्ने रहेछ, राजा आयो भने मात्रै धर्म संस्कृति बाँच्ने रहेछ, राजा नै समस्याको समाधान रहेछ भनेर तपाईँ बोल्न थाल्नुहुन्छ क्या। तर वास्तवमा तपाईँ को भनेर तपाईँले बिर्सनुहुन्छ। यसलाई भन्छ मेन्टल्ली तपाईँलाई के गर्छन्, मारिदिन्छन्। त्यसबाट मेन्टल्ली प्रिपेयर उहाँहरूले त्यो विचार हालिदिइसके पछाडि तपाईँ उनीहरूको भाषा बोल्न थाल्नुहुन्छ। यस कारणले गर्दाखेरि यो देशको आवश्यकता के हो भन्ने कुरा पहिलो नम्बरमा तपाईँले बुझ्नुपर्छ यो देशको आवश्यकता भनेको परिवर्तन, सुशासन हो। यसका लागि राजै चाहिन्छ भन्ने खालको भाष्य जुन सृजना भइराखेको छ, त्यो नेरेटिभ एउटा क्रिएट गरिरहेको छ, त्यो गलत हो। हिजो स्वागत नेपालजी पनि यदि यो भवनभित्र, यो कोठाभित्र राजा आऊ देश बचाऊ भन्ने कोही हुनुहुन्छ भने, राजावादी कोही हुनुहुन्छ भने प्लिज कृपया तपाईँ बाहिर जानुहोस्, राजा यो देशलाई आवश्यकता छैन भन्ने मान्छे स्वागत नेपालजी हो। आज कसरी रातारात उहाँ राजावादी बन्नुभयो? कसरी उहाँ हिजो धर्मनिरपेक्षतामा विश्वास गर्ने मान्छे आज धर्म हिन्दू राज्यको लागि उहाँ बोल्दै हुनुहुन्छ। दुर्गा प्रसाई जस्तो मान्छे केपी ओलीले मात्र यो देश बचाउँछ, केपी ओली नै यो देशको विकल्प हो भन्ने मान्छे जब उसको स्वार्थ पुरा भएन रातारात त्यो मान्छे कसरी राजावादी हुन्छ? अनि तपाईँ हिजो राजा राजा आऊ देश बचाऊ नभन्ने मान्छे आज तपाईँ कसरी राजा आऊ देश बचाऊ भन्दै हुनुहुन्छ? किनभने तपाईँभित्र एउटा असन्तुष्टि छ, तपाईँभित्र यो देश परिवर्तन भएको चाहना गर्ने एउटा तीव्र चाहना छ, यो देश बनेको देख्न चाहने तपाईँभित्र त्यो उत्कट इच्छा छ। अनि त्यसैलाई दुरुपयोग गरेर आज हिजो विगतमा बितिसकेका ती निरङ्कुश शासन, जसमा त्यस्तो शासनलाई यही जनताले सडकबाटै रगत बगाएर फालेको व्यवस्थातिर फेरि पनि फर्क्यौँ भन्दै हुनुहुन्छ, त्यतातिर जाउँ भन्दै हुनुहुन्छ भने तपाईँ आफ्नै स्वविवेकले त्यो भन्दै हुनुहुन्छ या त तपाईँलाई म्यानुपुलेट गरेर अर्काको भाषा तपाईँले पछाडि आफ्नो दिमागमा इन्स्टल गरिसके पछाडि तपाईँले बोलेको भाषा, यो तपाईँले बुझ्न जरुरी छ र हरेक युवाले, हरेक नेपालीले बुझ्नुपर्छ। विकल्प राजा होइन, विकल्प हिन्दू धर्म होइन। यो देशमा बहुभाषिक होइन, बहुसांस्कृतिक, बहुधार्मिक यो देश हो। यो देशमा जति अल्पसङ्ख्यकको पनि त्यति नै अधिकार छ जो बहुसङ्ख्यकको छ। भनिसके पछाडि यो कुरा आज तपाईँले र सबै नेपालीले बुझ्न जरुरी छ। अहिलेको आवश्यकता, अहिलेको परिवर्तन राजा र हिन्दू धर्म होइन। यो पहिला जुन थियो अब त्यही कुरालाई, मरेको चिजलाई, हिजो सकिएको चिजलाई र त्योभन्दा उन्नत गणतन्त्र लोकतन्त्र भनेर ल्याएको कुरालाई फेरि एकतन्त्रीय शासनतिर फर्किने त्यो गलत छ। र आज जुन तरिकाले एउटा न्यारेटिभ सिर्जना के गर्छ, राजाका पालामा पनि बोल्न पाइन्थ्यो भन्छ, बोल्न पाइन्थ्यो, टेलिभिजन त्यतिखेरै खुलेको, रेडियो नेपाल त्यतिखेरै खुलेको, तर त्यो बेला के बोल्ने भन्ने चिजमा लगाम हुन्थ्यो। तपाईँले बोल्नु नपाउने होइन, बोल्न पाउनुहुन्थ्यो, तर तपाईँले के बोल्ने के नबोल्ने त्यो निर्धारण गरिएको हुन्थ्यो। अहिले यसो तपाईँले प्रधानमन्त्रीलाई तथानाम गाली गर्नुहुन्छ, त्यतिखेर राजालाई गाली गर्न पाउनुहुन्न थियो। प्रश्न अहिले तपाईँ जवाबदेहिता खोज्नुहुन्थ्यो, यो सरकारले नेपाली जनताले चाहे अनुरूपको काम गरेन, यो किन भएन भनेर तपाईँले जवाबदेहिता खोज्न पाउनुहुन्छ। अनि त्यो जवाबदेहिता उनीहरूले पनि दिनपर्छ, तर तपाईँले त्यो जवाबदेहिता हिजोको राजा हुँदा खोज्न पाउनुहुन्न थियो। जे उताबाट हुन्थ्यो त्यही कुरो हुन्थ्यो। एउटा व्यक्तिको हातमा सत्ता र शक्ति हुन्थ्यो र अल्पसङ्ख्यक त झन् कहाँ हुन्थे, बहुसङ्ख्यकहरूको राज हुन्थ्यो। जात धर्म समुदायमा मान्छे विभक्त थिए। अहिले पनि पश्चिममा धर्मका नाममा अहिले पनि मान्छे मन्दिरभित्र कुटिन्छन्। अनि त्यही तपाईँ नै दलित नै आज हिन्दू राष्ट्र चाहिन्छ भन्दै हुनुहुन्छ, तपाईँ दलित नै आज राजा चाहिन्छ भन्दै हुनुहुन्छ, तर तपाईँको दलितहरूलाई अहिले पनि मन्दिरभित्र मन्दिरलाई छोएको कारणले गर्दा कुटै खाइराखेको छ। दसैँमा टिका लाउनु त्यो टिका पनि टपरामा बाहिर फालिदिएको अवस्थाहरू छ। यो चिज चाहिँ यथार्थ तपाईँले जुन कुरा मिडियामा सुन्नुहुन्छ, जुन ट्रिगर लाइनले तपाईँको माइन्डमा हान्छ, त्योभन्दा यथार्थता फरक छ। यसमा मलाई तपाईँले विदेशी दलाल, विदेशीको सपोर्ट गर्यो भन्नुहुन्छ कि त्यो त तपाईँ कुरा हो, तर यो देशमा चाहिएको परिवर्तन सुशासन हो। त्यो सुशासन चाहिँ राजाले ल्याउने, राजाले ल्याउने भए राजालाई फाल्नुपर्ने थिएन। राजाको पालामा अभिव्यक्ति स्वतन्त्रता थियो, मिडिया प्रेस स्वतन्त्रता थियो, मिडिया थियो, नेपाल टेलिभिजन जस्ता चाहिँ त्यतिखेर खुलेका थिए त बोल्न पाइन्थ्यो भनेर। त्यतिखेर के लेख्ने, के नलेख्ने, के बोल्ने, के नबोल्ने सब चिजहरू नियन्त्रित हुन्थे। अनि त्यो नियन्त्रण आज छैन। त्यसकारण तपाईँले जे मनमा लागेको कुरा बोल्न पाउनु भएको छ, विरोध सबैको गर्न पाउनु भएको छ, किनभने यही व्यवस्थाले तपाईँलाई दिएको नैसर्गिक अधिकार हो। अनि यही अधिकारलाई प्रयोग गरेर, यही मिडियालाई प्रयोग गरेर आज जुन तरिकाको भाष्य सृजना भइराखेको छ, न्यारेटिभ सृजना भइराखेको छ कि यो देशमा यत्रो समस्या छ, यो समस्याको सबै समाधान चाहिँ के हो? राजा र हिन्दू राष्ट्र नै हो भनिराखेको छ। यो हो त तपाईँमा असन्तुष्टि छ, यो दलले, यो पार्टीहरूले, यो व्यवस्थामा त्यो अपेक्षा गरे अनुरूप भएन होला, त्यसमा तपाईँमा निराशता छ, नैराश्यता छ, तपाईँमा एउटा आवेग छ, तपाईँमा भित्र असन्तुष्टि छ, अनि तपाईँले भित्र त्यो आगो बलिरहेको छ, रगत उम्लिन्छ, तर पनि त्यसको विकल्प राजा र हिन्दू राष्ट्र नै हो त, त्यही नै हो। यदि त्यसो होइन भने यति राम्रो लोकतन्त्रमा यसलाई संस्थागत गर्नुपर्ने, यसलाई व्यवस्थित गर्नुपर्ने, यसमा परिवर्तन आवश्यकता छ। हिजोको सत्तामा बस्ने ती व्यक्तिहरूले राम्रा काम गरेनन् होला, ती व्यवस्थामा भन्दा पनि व्यक्तिमा समस्या होला, त्यो व्यक्तिलाई फेर्नु पर्ला। व्यक्तिमा आज जेनजी युवा पुस्ताले यत्रो परिवर्तन ल्यायो, जेनजी युवा पुस्ताहरू नै जानु पर्ला नि त, उनीहरूलाई सफाइ गराउनु पर्ला नि त, नयाँ युवा पुस्ताहरू जानु पर्ला। तर व्यवस्था नै फाल्नुपर्ने, फेरि हिजो छोडेर आएको त्यो फालिसकेको त्यो पुरानो व्यवस्थामै फर्किनुपर्ने, त्यो चाहिँ गलत छ। आज जनता सचेत हुनुपर्छ। तपाईँलाई ट्रिगर हानिराखे, तपाईँलाई प्रत्येक वर्डमा उहाँहरूले गोली हानिराख्नुहुन्छ तपाईँको माइन्डमा, त्यो चाहिँ वैचारिक विचारको बन्दुकले, विचारको गोली तपाईँलाई हेडसट लागिरहेको छ र तपाईँ धर्मरिनु भएको छ। तपाईँ को, तपाईँ के सुन्दै हुनुहुन्छ, तपाईँ के चाहनुहुन्छ, यो देशमा के आवश्यकता छ, केही पनि थाहा छैन। सिर्फ तपाईँलाई थाहा छ जे बोलिएको छ त्यही नै सत्य होला, त्यही नै हल्लालाई नै तपाईँले हो मान्नु भएको छ। त्यसो हो भने अबको देशमा तपाईँले विकल्प के त? यो परिवर्तन हो, यो सुशासन हो, यसलाई कसरी लान सकिन्छ त्यतातिर ध्यान दिने हो। न्यारेटिभ के सिर्जना गरेको छ भने हिजो यही राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र यो देशमा हुनुपर्छ भन्दै नारा यो जेनजी प्रोटेस्ट भन्दा अगाडि नै दुर्गा प्रसादले केपी ओली सरकार हुँदा पनि यो सरकार काम लागेन, केही काम लागेन, काम लागेन, केही काम लागेन, यो केपी ओली खत्तम भयो, केपी ओली मुर्दाबाद मात्रै भने को भन्ने गरेर जनताले एउटा त्यो खालको नेरेटिभ सृजना गरेर त्यो सरकारलाई गाली गरे को गरे गर्यो। अनि यत्रो जेनजीले रगत बगाएर यो परिवर्तन आयो। यो परिवर्तन यो जेनजीहरूले बनाएको सरकार हो नि त अहिलेको सरकार होइन। यो सरकारले आफ्नो काम गर्नु पाएको छैन, कामै गर्नु 2 महिना राम्रो बितेको छैन, यो सरकार काम लाग्दैन कि काम लाग्दैन, काम लाग्दैन, काम लाग्दैन, कामै छैन, यो प्रधानमन्त्री फालिहालौँ, यो सरकार ढालिहालौँ, अर्को व्यवस्था ल्याइहालौँ कि ल्याइहालौँ भन्दा यस्तो हतार के को लागि छ, के को लागि भइराखेको छ, यो जनताले बुझ्नुपर्छ। किनभने त्यही नेरेटिभ हिजो ओली सरकार हुँदाखेरि पनि दुर्गा प्रसादले जुन भाषा बोले त्यही भाषा अहिले जेनजीले ल्याएको प्रोटेस्टमा पनि, यो परिवर्तनमा पनि त्यही भाषा बोलिँदैछ। किनभने हिजो उनीहरूको मिसन हिजोकै मिसन हो, त्यो मिसन नयाँ मिसन, यो सरकार परिवर्तन आइसके पछाडि यो बनेको सरकारले काम गर्नु नसके पछाडि बोलेको थियो भने त्यो अलग कुरा होला, त्यो मान्न सकेला। तर यो सरकार बन्नुभन्दा अगाडि यत्रोजनाले रगतको आहुति दिनुभन्दा अगाडि पनि जुन सरकार थियो त्यसलाई पनि विरोध गरेर राजा नै चाहिन्छ भनेको होइन र राप्रपाको एजेन्डा त्यही होइन, त्यसै एजेन्डालाई बोकेर राजनीति गर्ने मान्छेहरू आज यत्रो परिवर्तनलाई पनि बेकामको वाहियात बनाएर जेनजी राजा म घाइते हुँ, म राजा चाहन्छु, म रगत बगाएको छु, मैले कसैले आँखा गुमायो, कसैले खुट्टा गुमायो, हामीले यो देशको लागि शहादत दिएका छौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्छन्। अनि तिम्रा माग चाहिँ त्यही राजा हुन् त, त्यही राजाको लागि तिमीले आँखा गुमाएको, राजाको लागि खुट्टा गुमाएको हो त? त्यो राजा त पहिल्यैदेखि मागिरहेको थियो त, त्यो माग तिम्रो होइन। तिम्रो माग जेनजीको माग भनेको सुशासन हो यो देशमा, यो परिवर्तन हो, यो परिवर्तनलाई संस्थागत गर्नु हो। यसैको लागि आफ्नो लक्ष्यबाट नभड्किकन जेनजीहरू आज स्थिर हुन जरुरी छ। मिडियालाई आज वैचारिक युद्ध मैदान बनाएर जो व्यक्तिहरू यो देशका जनतालाई, युवाहरूलाई म्यानिपुलेट गर्ने वर्डहरू, ट्रिगर वर्डहरू, ट्रिगर लाइनहरू बोलेर राष्ट्रियता, धर्म, संस्कृति, त्यस पछाडि स्वाभिमानको कुरा गरेर त्यसको विकल्पको चाहिँ राजा नै हो र हिन्दू धर्म नै हो भनेर केही बिकाउ मान्छेहरूले, कसैले होइन, त्यो बिकाउ मान्छेले तपाईँको दिमागमा लागेको कुरालाई तपाईँले सत्य यही हो, ध्रुव सत्य यही हो, यहाँभन्दा अर्को विकल्प छैन भन्दै हिजोको व्यवस्था नै चाहिने हो भने तपाईँको जेनजीहरू किन मरे, यत्रो देशमा आगो किन लाग्यो होइन? त्यसैको लागि लाग्नु पर्थ्यो नि त, त्यसै नारामा लाग्नु पर्थ्यो। यो माग अहिलेको होइन, यो माग उनीहरूको पहिलाकै पुरानो एजेन्डा, पुरानो राजनीति हो उनीहरूको, त्यसलाई ल्याएर अहिले जेनजीहरूको प्रोटेस्टको परिवर्तनमा पनि त्यसलाई मुछेर, त्यसलाई बाँधेर ल्याएर चाहिँ त्यसलाई चाहिँ आज यो जेनजीहरूको माग चाहिँ यो है भनेर त्यसलाई डेन्टिङ पेन्टिङ गरेर नेपाली झन्डा ओढेर खोक्रो राष्ट्रभक्तको नाममा कुनै एउटा तानाशाहलाई ल्याउन फेरि खोजिँदैछ। जनताहरूले, युवाहरूले बुझ्न जरुरी छ। र अहिले मिडिया प्रयोग गरेर वैचारिक युद्ध मैदानमा तपाईँको दिमागमा ट्रिगर दाबेर, वैचारिक ट्रिगर होइन, वैचारिक गोली तपाईँलाई हानेर, तपाईँलाई हेडसट हानेर प्रत्येक युवा लडिराखेको छ र तपाईँ आज बरबराइरहनु भएको छ यो देशमा राजा हो, देश बचाऊ, यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्दै। ठिक छ, यो देशमा राजा आउनु भने अरू राजा ल्याउँदा हुन्छ नि त, पारसै ल्याउनु पर्ने, ज्ञानेन्द्रै ल्याउनु पर्ने त अरू राजा पनि बन्दा हुन्छ होला नि त होइन। मगरको पनि राजा थियो होला, किराँतहरूको राजा अलग्गै थियो होला होइन, खसहरूको राजा अलग्गै थियो होला, त्यो राजा ल्याउँदा पनि हुन्छ होला नि त। धर्म स्थापना गर्ने यो देशमा बुद्ध धर्म स्थापना गर्दा पनि हुन्छ होला नि त, किराँत धर्म स्थापना गर्दा पनि, किराँत राष्ट्र बनाउँदा पनि हुन्छ होला नि त, बुद्ध धर्म राष्ट्र, बुद्ध राष्ट्र बनाउँदा पनि हुन्छ होला नि त। अनि त्यसभित्र सापेक्षतामा हिन्दू आओस् न त मुनि हुन्छ, मान्दैन त्यो कुरा। एकचोटि कुरा गरेर हेर्नुहोस्, त्यो कुरा के हुन्छ भनेर त्यो हुँदैन, लजिकै छैन भन्छ।